दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। अन्ततः ओली सरकार ढल्ने सम्भावना प्रबल भन्दै नेपाली कांग्रेसका नेताहरूले थाले प्रचण्डसँग संवाद। फेरि हिरासतमा पुगेका रवि लामिछाने के आज छुट्लान्छ? यस्तो छ अदालतको तयारी। रवि लामिछानेका समर्थक थाले अदालत परिसरमा जम्मा हुन। सरकार ढल्ने हल्ला कति सत्य, यी हुन् हल्ला चलाउने सोचहरू र एजेन्डाहरू, यसबारेमा जानकारी। नेपाली कांग्रेसको नाममा नक्कली प्रेस वक्तव्य सामाजिक सञ्जालमा भाइरल भएपछि कांग्रेसले जनायो आपत्ति। काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया निष्क्रिय गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय, यसबारेमा पनि विशेष जानकारी। आजको समाचारमा गठबन्धन सरकार 84सम्म चल्ने गृहमन्त्री रमेश लेखकको दावी भने आजको विशेष समाचारमा रहनेछन् रवि लामिछाने। रवि लामिछाने प्रकरणबारे थुन्चिक बहस आजबाट सुरु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाममा नक्कली विज्ञप्ति भाइरल भएपछि नेपाली कांग्रेसले गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै हिजो आइतबार विज्ञप्ति जारी गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा सभापतिको नामबाट नक्कली प्रेस वक्तव्य सामाजिक सञ्जालहरूमा सम्प्रेषित भएकोमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। राजनीतिक तरङ्गित गर्ने गठबन्धन सरकारबारे अनौल सिर्जना गरी जनतालाई दिग्भ्रमित गर्ने कुचेत मनसायबाट सभापति देउवाको नाममा नक्कली विज्ञप्ति सम्प्रेषण भएको पाइएको मुख्य सचिव पौडेलले बताएका छन्। गैरकानुनी कार्यमा संलग्न कारवाही गर्न पनि कांग्रेसले माग गरेको छ। सरकारले ल्याएको अध्यादेशको सभापति देउवाले विरोध गरेको नक्कली विज्ञप्ति भाइरल गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी सरकारको एउटा संस्थानका कार्यकारी प्रमुख आफ्नो कार्यक्षेत्रमा अहोरात्र खटिएका बेला तालुक निकायले कुन हदसम्म हरकत गरेर तडपाउन सक्छन् भन्ने उदाहरण अहिले ऊर्जामा देखिएको छ। ऊर्जा मन्त्री दीपक खड्का आएको दिनदेखि आफ्नो सम्पूर्ण ऊर्जा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विरुद्धमा प्रयोग गरिरहेका छन्। तर उनले कुलमान घिसिङमाथि जति प्रहार गर्दैछन् ती प्रत्येक कदम प्रत्याउत्पादक बन्दै गएका छन्। खड्काका कदमले न अदालतबाट वैधता प्राप्त गरेका छन् न त अख्तियार जस्तो संवैधानिक आयोगले नै उनको पूर्वाग्रहको अस्त्र बन्न मानेको छ। आम जनमत त झन दिन प्रतिदिन उनले गुमाउँदै गइरहेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समितिको वैधतालाई लिएर अहिले त कुलमानले नै प्रश्न उठाएका छन् र मन्त्रीलाई चुनौती दिँदै उनले विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकमै फरक मत दर्ज गराएका छन्। फरक मत राखे बापत कुलमान घिसिङलाई कारवाही गर्न खोज्दा उनको त्यसको प्रहार उल्टै मन्त्रीको टाउकोमा बजारिने सम्भावना बढ्दै गएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत सोमबार सोधेका 9 बुँदे सवालमा कुलमान घिसिङले यस्तो स्पष्टीकरण दिएका छन्। आइतबार मन्त्रालयमा बुझाएको स्पष्टीकरणमा उनले प्रत्येक बुँदामा मन्त्री दीपक खड्काको पूर्वाग्रहपूर्ण अवैध र अनैतिक हरकतको जोरदार प्रतिवाद गरेका छन्। पुस 22 गते मन्त्रालयका सचिव सुरेश आचार्यले कुलमान घिसिङलाई किन नहटाउने भन्ने सहित 9 बुँदामा स्पष्टीकरण माग गरेका थिए। कार्य सम्पादन मूल्याङ्कनको विवरण पनि नबुझाई लापरवाही गरेको गत असोज 22 गते नै मन्त्रालयले माग गरेका ट्रान्सफर्म खरिद लगायत विभिन्न 15 बुँदामा माग गरिएको विवरण समयमा उपलब्ध नगराएको आरोप पनि मन्त्रालयको पत्रमा लगाइएको थियो। सरकारी निकायको कार्यकारी भएर प्राधिकरण सञ्चालक समितिका बैठकमा फरक मत राखेको, असहयोगी भूमिका खेलेको र विवाद गरेको भनेर समेत मन्त्रालयले उनीमाथि प्रश्न उठाएको थियो। जवाफमा कुलमान घिसिङले विधि पद्धति र कुशासनको पक्षमा अनि संस्थाको हितमा मत राख्नु आफ्नो कानुनी अधिकार र पदीय कर्तव्य भनी प्रस्ताएका छन्। उनले प्राधिकरण सञ्चालक समितिको पुस 4 को बैठकमा फरक मत नोट अफ डिसेन्ट लेखेका थिए। उनको फरक मतलाई प्राधिकरणका सञ्चालक द्वय रतन एर र भरत आचार्यले समेत समर्थन गरेका छन्। सञ्चालक समितिमा ऊर्जा मन्त्री दीपक खड्का अध्यक्ष रहन्छन्। मन्त्री खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको बिजुली नतिर्ने उद्योगहरूको बिल छानबिन गर्न बनाएको समितिलाई गाडी, पारिश्रमिक, भत्ता र कर्मचारी तलब उपलब्ध गराउन प्रस्ताव गरेका थिए। मन्त्रालयले गठन गरेको उक्त प्राविधिक जाँच समिति अवैध रहेको कुलमान घिसिङको अडानले सबैतिरबाट मान्यता पाउँदै गएको छ। मन्त्रीले आफ्ना निहित स्वार्थ जोडिएका व्यक्ति सामेल गरेर बनाएको समिति त्यसै पङ्गु बन्न पुगेको छ। एक त मन्त्री दीपक खड्काले पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा जाँचबुझ आयोग गठनमै फसिसकेका छन्।
कुलमान विरुद्ध प्रवृत्ति भावना लिएर पूर्वाग्रह छानबिन गर्न खोजिएपछि ती पूर्व न्यायाधीश पनि पछाडि हटेका थिए। अहिले त्यो समितिले कामै गर्न नसकेर फितलो बन्न पुगेको छ। दीपक खड्का पङ्गु बनेका छन्। मन्त्री दीपक खड्काले जुन जुन उद्योगलाई विद्युत बक्यौता छुट दिन खोजेका थिए ती सबै प्रकरणमा अदालतले कुलमानलाई सही ठहराएको छ। यसले दीपक खड्काको नैतिक धरातल दिन प्रतिदिन भाँसिँदै गएको छ र कुलमानको मनोबल अझै उच्च बनाउँदै लगेको छ। कुलमान घिसिङले जवाफमा लेखेका छन्, प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी बिल बीजक उप प्राधिकरण तथा विद्युत नियमन आयोगको नियम अनुसार सेवा शुल्क धरोटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधा समेत प्रभावित पारेको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका विषयमा जिल्ला अदालत काठमाडौँमा आज थुन्छिक बहस हुँदैछ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दाको प्रतिवाद गर्न लामिछाने आइतबार बिहानै जिल्ला अदालत पुगेका थिए। त्यहाँ दिउँसो न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासमा उनको बयान सकिएको थियो, तर समय अभाव भन्दै न्यायाधीश अधिकारीले उनलाई न्यायिक हिरासतमा पठाउन आदेश दिए। हाल लामिछाने जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। अब आज थुन्चिक बहस हुने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी अमर बहादुर चन्दले जानकारी दिए। प्रक्रिया हिजोबाट सुरु भइसकेको छ। अब आजदेखि थुन्चिक बहस सुरु हुन्छ। सोमबार बिहान उनले भने, सुरुमा नेपाल सरकार सरकारी वकिल कार्यालयका तर्फबाट बहस हुनेछ। बहस सकिएपछि लामिछानेलाई थुनामा पठाउने वा साधारण तारिकमा अथवा धरोटीमा रिहा गर्ने भन्ने आदेश अदालतबाट आउनेछ। अब बहस कति लामो वा छोटो हुन्छ त्यस आधारमा आदेश कहिले आउँछ भन्ने सकिन्छ, सूचना अधिकारी चन्दले भनेका छन्। बहस आजै सकिन्छ वा सकिँदैन अहिले भन्न सकिने अवस्था भने छैन। तर बिहानैबाट रासोपाका नेता कार्यकर्ता भने रवि लामिछाने आज छुट्न सक्ने सम्भावना प्रबल देखिएको भन्दै काठमाडौँ जिल्ला अदालत परिसर बाहिर उपस्थित भएका छन्। बिहानैबाट रासोपाका नेता कार्यकर्ताहरू काठमाडौँ जिल्ला अदालत परिसर वरिपरि भिडभाड देख्न थालेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। रवि लामिछानेले हिजो पनि थुना बाहिरी बसेर आफू मुद्दा लड्न पाउनुपर्ने न्यायाधीश समक्ष बताएका थिए। तर त्यसो हुँदाहुँदै पनि हिजो नै उनलाई हिरासतमा पठाइएपछि रासोपाका नेता कार्यकर्ताहरू आक्रोशित भएका हुन्। रवि लामिछाने प्रकरणले यतिखेर सामाजिक सञ्जाल र राजनीतिलाई नै तरङ्ग बनाउने गरी भइरहेको यो पछिल्लो समयको प्रतिशोधको राजनीति भएको भन्दै रासोपाले आपत्ति जनाएको छ। उता भने सहकारी ठगी प्रकरणका मुख्य आरोपी जीवी राई अहिले पनि फरार छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेका समर्थकहरूले उनलाई थुन्न नहुने बताएका छन्। लामिछानेलाई न्यायिक हिरासतमा पठाइसकेपछि काठमाडौँ जिल्ला अदालत बाहिर जम्मा भएका उनका समर्थकहरूले नाराबाजी गर्दै उनलाई थुन्न नपाउने बताएका हुन्। उनीहरूले भने, किन थुन्नु पर्यो रविलाई, मान्छे मारेको हो र थुन्नलाई, राम्रो मान्छेलाई थुन्ने। लामिछानेलाई भने त्यस अघि नै प्रहरीले लगिसकेको थियो। लामिछानेले हिजो आइतबार काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन सम्बन्धी बयान सकाएका छन्। यसपछि थुन्चेक बहस पनि आजै सुरु गर्ने अदालतको तयारी छ। तर सरकार सहकारी वकिलको समय माग आज सोमबार बिहान 11 बजेसम्मका लागि हिजो स्थगित भएको थियो भने आज बिहानैबाट थुन्चेक बहस सुरु हुन्छ। दर्शक महानुभाव, त्यसगरी सङ्गठित अपराध रूपमा सङ्गठित रूपमा ठगी गरेको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग हिजो आइतबार दिनभर बयान लिएपछि अन्त्यमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको रोहमा उनलाई सोधिएको थियो, अरू केही भन्नु छ? जवाफमा लामिछानेले संक्षिप्त उत्तर दिए, मैले कसैलाई ठगी गरेको छैन, निर्दोष छु, सफाई पाऊँ। स्वर्णलक्ष्मी सहकारीको 1 अर्ब 19 करोड 49 लाख 21 हजार 207 रुपियाँ सङ्गठित रूपमा अपचलन गरेको भन्दै लामिछाने लगायत 39 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा गत पुस 21 गते मुद्दा दायर भएको हो। बयानका क्रममा उक्त अभियोगपत्र उनलाई पढेर सुनाइएको थियो र त्यस लगतै सोधिएको थियो, सो जाहेरी बेहोरा के कसो हो खुलाइदिनुहोस्। जवाफमा लामिछानेले आफूले राजनीतिक प्रतिशोधले मुद्दा दायर गरेको भन्दै आफू विरुद्ध झुट्टा अभियोग लगाएको जवाब दिएका छन्। जिल्ला अदालतका न्यायाधीश अधिकारीको एकल इजलासले बयान लिएर लामिछानेलाई नै न्यायिक हिरासतमा पठाउने आदेश दिएपछि रासोपाका नेता कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका थिए। कास्की जिल्ला अदालतको आदेशमा धरोटीमा बुझाएर हिरासत मुक्त भएको तेस्रो दिन हिजो आइतबार बिहान 9:15 बजे लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। बयान सकिएपछि उनका कानुन व्यवसायीले थुन्चेक बहस पनि आइतबारै सुरु गर्न आग्रह गरेका थिए। थुन्चेको बहस आइतबार नसकिए सोमबार आफै उपस्थित हुने गरी लामिछानेलाई आफ्नो जिम्मा लगाउनु पर्ने उनीहरूको माग थियो। तर न्यायाधीश अधिकारीले समय अभाव भएकाले सुनाई सोमबारबाट गर्ने गरी न्यायिक हिरासतमा राख्ने आदेश दिए। त्यस लगतै रासोपाका नेता कार्यकर्ताले अदालत परिसर बाहिर नाराबाजी समेत गरेका थिए।